नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले राजधानीमा एनआरएनए को सम्मेलन सुरु छ अथवा जारी छ भनौँ, र वर्षेनी नभनौँ हरेक दुई दुई वर्षमा यहाँ चाडपर्व अझ विशेष गरी दसैँको मेसो पारेर एनआरएनए को सम्मेलन हुँदै आइरहेको सन्दर्भमा कुनै बेला एनआरएनए प्रति नेपालीको र नेपालको पनि निकै ठुलो अपेक्षा देखिन्थ्यो र उनीहरूले बेला बखतमा नेपालमा लगानी गर्न पाइएन, नेपालमा लगानी भित्र्याउन सकिएन, विभिन्न कानुनी झन्झटहरू आइपर्यो भनिरहँदाखेरि आजै मात्रै सरकारले उनीहरूलाई गैर आवासीय नागरिकता प्रदान गर्ने क्रम सुरु गरेको छ। एक हदसम्म उनीहरूले उठाउँदै आएका एउटा मुद्दा सम्बोधन भइसकेको छ र आज हामी एनआरएनए को यो 11औं सम्मेलनमा आइरहँदाखेरि उसले यो 20औं वर्षगाँठ पनि मनाइराखेको छ अथवा एनआरएनए को स्थापना भएको 20 वर्ष पनि पुगेको छ। यसको गर्विलो इतिहास अनि खस्कदो वर्तमानलाई जोडेर आज हामी यो सम्मेलनमा केन्द्रित हुँदैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ क्यानाडामा झन्डै 13-14 वर्षदेखि बसोबास गर्दै आउनुभएको र क्यानाडामै रहेर त्यहाँको विभिन्न सामाजिक कामहरू गर्दै आउनुभएको, त्यहाँ नेपाललाई चिनाउने विभिन्न कामहरू गर्दै आउनुभएको र अहिले चाहिँ वर्तमान सचिव र अहिलेको यो जुन सम्मेलन छ अथवा यो जुन अधिवेशन छ, यो अधिवेशनको उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ चिरञ्जिवी घिमिरे। उहाँसँग रहेर आज हामी उहाँको उम्मेदवारीको कारण अनि उहाँका एजेन्डा अनि अहिले नेपालबाट जसरी दिनहुँ 3000का रूपमा विदेशी न बाध्य छन् युवाहरू, उनीहरूलाई रोक्नका लागि यहाँहरू हुनुहुन्छ कि अझ युवाहरूलाई चाहिँ विदेशी मात्रै बोलाउने काममा लाग्नुहुन्छ त? यो अहम प्रश्न पनि हो। यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी चिरञ्जिवी घिमिरेसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
अब विषयवस्तुमै प्रवेश गरौँ। विषयवस्तुमा प्रवेश गर्दाखेरि तपाईँ अहिलेको निवर्तमान भइसक्नु भएको छैन होला, होइन?
अहिले म आयोजक।
वर्तमानमै आयोजक, अहिले अधिवेशन आयोजक सचिव हुनुहुन्छ र अहिले उपाध्यक्षको उम्मेद्वार।
हजुर,
एनआरएनए को उपाध्यक्षको उम्मेद्वार किन तपाईँ? 6 जना उम्मेद्वार मध्ये तपाईँ किन?
गैर आवासीय नेपाली सर्वप्रथम त म श्रीकृष्णजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सरोकार टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि, यो मौकाको लागि। अनि दोस्रो कुरा, हामी आज चाहिँ नेपाल सरकारसँग बहुत आभार प्रकट गर्न चाहन्छौँ, कृतज्ञता छौँ। हामीले धेरै लामो समयदेखि नेपालीहरू, हामी नेपाली नै हो, एकपटकको नेपाली सधैँको नेपाली भनेर दोहोरो नागरिकता अथवा नागरिकताको निरन्तरताको हामीले चाहिँ कुराहरू, मुद्दाहरू उठाएका थियौँ र अहिले सरकारले त्यो विधेयक पनि पास गरेर आज नेपाल सरकारको प्रधानमन्त्री प्रचण्डज्यूको हातबाट अहिलेको तपाईँको एक्जिक्युटिभ प्रेसिडेन्ट डाक्टर बद्री केसीले आज पहिलो गैर आवासीय नागरिकता प्राप्त गर्नुभएको छ। यो आज हाम्रो लागि चाहिँ धेरै धेरै गौरवको दिन हो।
अब भनेपछि अब त्यो सँगै सबै गैर आवासीय नेपालीहरूले यो नागरिकता प्राप्त गर्ने भयो, आजबाट सुरु भयो, होइन?
आजबाट सुरु भयो। हजुर,
अब यो नपाउँदाखेरिका समस्या तपाईँहरूले भन्दै आउनुभएको थियो। अब यो पाइसके पछाडि अब तपाईँहरूबाट नेपाल र नेपालीले के अपेक्षा गर्ने, के आशा गर्ने? ल
हस्। अनि मैले अर्को प्रसङ्ग पनि के जोड्दै थिएँ भने आज चाहिँ गैर आवासीय नेपाली सङ्घ 20औं वर्ष पुरा गरेको उपलक्ष्य र हाम्रो चाहिँ 11औं अधिवेशनमा संसारबाट चाहिँ यहाँ आइपुग्नुभएका प्रतिनिधिज्यूहरू सबैलाई चाहिँ म स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज भर्खरै अहिले नेपाल सरकारका सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ उद्घाटन कार्यक्रम हाम्रो चाहिँ समापन भएर म त्यस कार्यक्रमपछि यहाँ लगत्तै आएको छु। त्यस कारणले म नेपाल सरकार सम्पूर्ण प्रतिनिधि साथीहरू, मिडियाकर्मी सबैलाई म धन्यवाद दिन चाहन्छु र म यहाँको प्रश्नमा चाहिँ अगाडि बढ्न चाहन्छु। मेरो उम्मेदवारी, हजुर, मेरो उम्मेदवारी किन भनेर यहाँले कुरा राख्नुभयो।
ल अब यसले ल उम्मेदवारीबाट सुरु।
गैर आवासीय नेपाली सङ्घ अहिले 20औं वर्षमा आइसकेको छ, एडल्ट फेजमा आइसकेको छ। अब यो इनफ म्याच्योर हुने खालको अवस्थामा पुगिसकेको छ र तर यसका एक्टिभिटिजहरू इमेच्योर देखिएका छन्। जसरी योभन्दा पहिलाको इलेक्सन हामीले गर्न सकेनौँ, होइन, अथवा इलेक्सन हुन सकेन, तिन तिनवटा अध्यक्ष बनाउनु पर्ने एउटा बाध्यात्मक स्थिति रह्यो, होइन। यो के को कारणले भन्दाखेरि या त यो संस्थामा आउन खोज्ने साथीहरू गैर आवासीय नेपालीहरू जुन चाहिँ यो हाम्रो संस्थामा आउन खोज्नुहुन्छ कि त उहाँहरू चाहिँ राजनीतिक नेताहरूको शरणमा पुग्नुभयो, मलाई चाहिँ अध्यक्ष बनाऊ, मलाई सचिव बनाऊ, महासचिव बनाऊ भनेर, या त नेपालको राजनीति ठाडो रूपमा हस्तक्षेप भयो। यी दुई एउटा कारण त्यो भयो। अनि अर्को कारण के हो भन्दाखेरि यो त तपाईँको अहिले हामी 59वटा देशमा गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद चाहिँ छ। योभन्दा पहिला धेरैमा थियो।
भनेको 59 मुलुकका त्यहाँका नेपालीहरूले तपाईँहरूलाई मत हाल्न पाउनुहुन्छ, उम्मेदवारी दिन सक्नुहुन्छ,
नेपालीहरू मत हाल्न पाउनुहुन्छ अथवा हाम्रो सञ्जाल 59वटा देशमा छ होइन।
देशमा फैलिएको छ
अनि तपाईँको त्यो राष्ट्रिय समितिमा काम नगरेका साथीहरू, कुनै पनि प्रमुख जिम्मेवारीमा नबसेका साथीहरू, महासचिव होस्, सचिव होस्, प्रवक्ता होस्, अध्यक्ष होस्, यो जिम्मेवारीमा नबसेका साथीहरू एकैपटक अन्तर्राष्ट्रिय कमिटीको चाहिँ लिडिङ रोलमा आएर लिडिङ गर्दाखेरि उहाँहरूसँग त्यो जजमेन्ट, उहाँहरूसँग त्यो म्याचुरिटी र उहाँले चाहिँ त्यो एनसिसीका मुद्दाहरू एड्रेस गर्न सक्ने हैसियतमा हुनुहुन्न। हुन त हामीसँग सचिवालय पनि छ होइन, हामीले विज्ञहरू पनि ल्याउन सक्छौँ, पोलिसीमा पनि काम गर्न सक्छौँ, तर तपाईँ आफै नै त्यो लेभलको अन्डरस्ट्यान्डिङ गर्न नसक्ने क्यान्डिडेट हुनुहुन्छ, लिडर हुनुहुन्छ भने तपाईँले चाहिँ योभन्दा अगाडि लैजान सक्नुहुन्न,
भन्ने तपाईँहरूको बुझाइ।
मेरो बुझाइ। र तेस्रो कुरा के हो भने हामीले विदेशमा चाहिँ विभिन्न उमेर समूहको साथीहरू बस्नुहुन्छ र अहिले हामीले चाहिँ दोस्रो पुस्तामा पुस्तान्तरणको कुरा गरिरहेछौँ, महिलाको नेतृत्वको कुरा गरिरहेछौँ। दोस्रो पुस्ताहरूलाई पनि त एनआरएनमा आउनु पर्यो, नेपालसँग जोड्नु पर्यो। नेपालको कलाको कुरा, संस्कृतिको कुरा, अनि त्यसपछि पर्यटनको कुराहरू हुन्छ, अनि भाषाको कुरा हुन्छ, अनि त्यसपछि नेपाली मन उनको रुट हो नि त नेपाल त। त्यो कुरालाई जोड्नलाई पनि हामी जस्तो गैर आवासीय नेपाली सङ्घको दोस्रो पुस्ताहरू चाहिँ गैर आवासीय नेपाली सङ्घमा आउनै पर्छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले गैर आवासीय नेपाली सङ्घ टेक्नोलोजिकली एकदमै तपाईँको चाहिँ सबैलाई सहज हुने तरिकाले अगाडि बढ्न सक्नुपर्छ। र त्यस्तो टेक्नोलोजीको कुराहरूमा पनि तपाईँको जति हामी जस्तो सेकेन्ड जेनेरेसनको साथीहरू आउँछौँ होइन, जति हामीले चाहिँ आइटीको क्षेत्रमा जति तपाईँको एक्सप्लोर गर्न सक्छौँ, रिसोर्सहरू जुटाउन सक्छौँ, त्यो चाहिँ हामीभन्दा धेरै अगाडिको पुस्ताहरूबाट अलिकति सम्भव कम हुन्छ। यी विविध कुराहरू, जस्तै अर्को कुरा पनि मैले के जोड्न चाहन्छु भन्दाखेरि जस्तै विद्यार्थीहरू नेपालबाट विद्यार्थीहरू अन्तर्राष्ट्रिय विद्यार्थीको हिसाबमा बाहिर गएर बस्छन्, ती पनि गैर आवासीय नेपाली नै हुन्, तर नेपाल सरकारले ती विद्यार्थीहरूलाई चाहिँ गैर आवासीय नेपालीको क्याटेगोरीमा राख्दैन र कमसेकम 180 दिन 6 महिना बसेको भन्दा बढी विद्यार्थीहरूलाई जो त्यो ठाउँमा बस्नु भएको छ उहाँहरूलाई पनि गैर आवासीय नेपालीको हैसियत दिँदा के फरक पर्छ? नेपाली नै हो नि।
नदिँदा चाहिँ के फरक हुन्छ? नदिँदा चाहिँ
नदिँदाखेरि उनीहरूको र हाम्रो चाहिँ एउटा जुन चाहिँ कनेक्सन हुन्छ नि, कोअर्डिनेसन भएन नि त।
नेटवर्किङमा हुँदैन।
त्यो विद्यार्थीकै
भनेको मतलब एनआरएनएले चाहिँ तपाईँहरूको सञ्जालमा जोडिएकाहरूको मात्रै हित र त्यो समर्थन गर्छ, बाँकी नेपालीहरूलाई हेर्दैन, चिन्दैन।
त्यो मैले भन्न खोजेको होइन। नेपाल गभर्मेन्टले विद्यार्थीहरूलाई चाहिँ गैर आवासीय नेपालीको चाहिँ सदस्यता वितरण नगर्नु भनिसकेपछि यदि हामीले गऱ्यौँ भने अनि त्यो त गलत काम गऱ्यौँ नि त, हामी नेपाल सरकारको, नेपाल गभर्मेन्टको चाहिँ अगेन्स्टमा गयौँ नि त। अनि जब हामी विद्यार्थीलाई सदस्यता वितरण गर्दैनौँ, विद्यार्थीहरूलाई चाहिँ लिडरसिपमा ल्याउन सक्दैनौँ होइन, अनि विद्यार्थीहरूसँग चाहिँ घुलमिल हुन सक्दैनौँ, कोअर्डिनेसन गर्न सक्दैनौँ भने त बिस्तारै ग्यापिङ त बढ्दै बढ्दै जान्छ नि। त्यो ग्यापलाई चाहिँ तपाईँले 4 वर्षपछि पुरा गर्न सक्नुहुन्न।
ओके,
3-4 वर्षपछि विद्यार्थीले त्यहाँको कुनै हैसियत होला नि त, बसाइको हैसियत होला, काम गर्ने लिगल हैसियत होला, त्यो 4 वर्ष ग्याप भइसकेपछि अब हामीसँग जोडिनलाई चाहिँ गाह्रो हुन्छ।
भनेपछि विद्यार्थीहरू कुनै समस्यामा परे, अब तपाईँ त क्यानाडामा हुनुहुन्छ र क्यानाडामा अहिले धेरै विद्यार्थीहरू गइराखेका छन्, अब त्यहाँ कुनै विद्यार्थीले समस्या भोग्यो भने चाहिँ तपाईँ मार्फत उसले समाधान अथवा तपाईँ मार्फत केही सहजीकरण प्राप्त गर्न सक्दैन, सक्ने अवस्था रहेन।
मैले यसलाई अर्कै तरिकाले दिन्छु। जब कोभिडको महामारी सुरु भयो, तपाईँ हामी आफ्नै ज्यान के छ, कस्तो छ, सुरक्षित छौँ छैनौँ, परिवार सुरक्षित छ छैन भन्ने हामीलाई त्यो एक किसिमको त्रास थियो, स्वास्थ्यकर्मीलाई पनि त्रास थियो।
हो।
म त्यति बेला गैर आवासीय नेपाली सङ्घ क्यानाडाको चाहिँ अध्यक्ष थिएँ होइन। 2000 मलाई लाग्छ 2020 मार्च 13बाट चाहिँ डिक्लेयर गरेको जस्तो लाग्छ कोभिडको चाहिँ होइन महामारी। अनि त्यति बेला हामीले चाहिँ करिब करिब क्यानाडामा चाहिँ हाम्रो आकलन मात्रै हो, यो कम्प्लिटली कुनै रिसर्चको डेटा होइन, करिब करिब 700 विद्यार्थी मात्रै क्यानाडामा रहेको चाहिँ हामीले पत्ता लगायौँ र 500 विद्यार्थीलाई मैले आफै प्रत्यक्ष रूपमा अथवा मेरो टिमले, गैर आवासीय नेपाली सङ्घ क्यानाडाको टिमले, हामी त्यति बेला एम्बेसीसँग पनि सहकार्य गरियो होइन। प्रत्येक विद्यार्थीलाई हामीले इन्डिभिजुअल्ली भेटेर तिमीहरू चाहिँ हामी तिमीहरूको गार्जियन हो, तिमीहरू वरि गर्नु पर्दैन, तिमीहरू चाहिँ खाना नपाएर अथवा पैसाको कारणले अथवा त्यहाँको हेल्थ त गभर्मेन्टले नै गर्ने भइहाल्यो होइन, कुनै पनि किसिमको होइन जुन प्राकृतिक कुराहरू यो प्रकोपले गर्दाखेरि आउने समस्याहरू हुन्छ, यो समस्यामा तिमी पर्दैनौ, हामी तिम्रो अभिभावक भनेर हामीले 800 किलोमिटर टाढासम्म ड्राइभ गरेर गएर 500 विद्यार्थीलाई हामीले भेटेका छ।
अथवा कुनै समस्यामा पर्यो भने ओके, त्यो जुन
भनेपछि अहिले चाहिँ अब मैले तपाईँले सोध्न खोजेको तपाईँले हेल्प गर्छ कि गर्दैन भन्ने कुरा जुन आयो नि होइन,
मैले जवाफ पाएँ। अब अहिले पछिल्लो पटक चाहिँ जस्तो सन् 2003 मा यसको स्थापना भयो, यो एउटा विशुद्ध चाहिँ सामाजिक संस्थाका रूपमा यसलाई विकास गर्न खोजिएको थियो र अहिले पनि त्यसै भनिन्छ। तर तपाईँसँगैको संवादमा तपाईँले नै के भन्नुभयो भने या त पोलिटिकल पार्टीहरूले एनआरएनएलाई हस्तक्षेप गरे या त तपाईँको चाहिँ उम्मेदवारमा जित्ने बहानामा नेतासँग गएर फोटो खिचाउने अथवा कुनै दलसँग चाहिँ गएर निकट हुने हुँदाखेरि यसको जुन मर्म थियो त्यो मर्ममाथि प्रहार भइरहेको छ भन्दाखेरि अब एनआरएनएको जुन साख मैले अघि पनि भने यसको एउटा जुन गर्विलो इतिहास थियो त्यो गर्विलो इतिहासलाई चाहिँ अब दोस्रो पुस्ता तपाईँहरू जस्ता दोस्रो पुस्ताहरूबाट मात्रै बचाउन सकिन्छ कि अब यही निरन्तरतामा मात्रै तपाईँहरू पनि अल्झिराख्नुहुन्छ?
अब त हामीले यो निरन्तरताको क्रम भङ्ग गर्नै पर्छ, यसलाई रोक्नै पर्छ। म गैर आवासीय नेपाली सङ्घ क्यानाडाको अध्यक्ष हुँदै गर्दा 2019-21 मा हुँदै गर्दा म तपाईँको अन्तर्राष्ट्रिय कमिटीको विधान संशोधन समितिको सदस्यको रूपमा मैले काम गरेँ र त्यति बेला हामीले धेरै किसिमका विधानहरू पनि संशोधन गरियो। एउटा हाम्रो क्षेत्रगत पनि हुन्छ, रिजनल कोअर्डिनेटर डिआरसीहरू हुन्छ होइन, त्यहाँ पनि एउटा क्षेत्रमा धेरै मेम्बर र अर्को क्षेत्र अर्को देशमा चाहिँ थोरै मेम्बर भयो भने जहिले डोमिनेट हुने खालको कुराहरू रहन्थ्यो। त्यसलाई पनि विधानबाट सच्याएर लगातार दुई कार्यकालभन्दा बढी एकै ठाउँमा चाहिँ हुन नपाउने भनिसकेपछि त लिडरसिप त कमसेकम अरू अरू देशहरूमा पनि प्रवेश गरे नि होइन, एउटा त्यो काम गरियो। अनि अर्को चाहिँ मेन हाम्रो समस्या भने के हो भने प्रतिनिधिहरू, छानिएका प्रतिनिधिहरू नेपालै आउनुपर्ने, कम्प्लिटली नेपाल आउनुपर्ने, अरू ठाउँबाट भोटिङ गर्न नपाउने। त्यो गर्दा बित्तिकै के भयो भने यो राजनीतिक इन्फ्लुएन्स चलेको बढेको अथवा शरणमा जाने काम भएको होइन, यो सबै भएको के हो भने ती प्रतिनिधिहरूलाई इन्फ्लुएन्स गर्नको लागि यी सबै कामहरू भएका थिए। र हामीले त्यति बेलैदेखि के निर्णय गरियो भन्दाखेरि अब हामी प्रत्यक्ष इलेक्सन प्रणालीमा जाने र सर्टेन डेलिगेट्सहरू प्रतिनिधिहरू नेपाल आएर भोट गर्ने अथवा यहाँ अधिवेशन त गर्नु पऱ्यो नि, आउनु पऱ्यो, र अन्य प्रतिनिधिहरूले आफू बसेको मुलुकबाट आफूले चाहेको केन्द्रीय नेतृत्व चाहिँ छनौट गर्न चाहिँ पाउने, त्यति बेलादेखिले हामीले चाहिँ यो वर्कआउट गरियो होइन। यो भनेको त म त यो त लङ टर्ममै सोचेर चाहिँ यहाँसम्म मेरो उपस्थिति भनेको त लङ टर्ममै सोचेर आइरहेको छ। अब यसपछि त म चुनाव जितौँला नजितौँला यो अभियानमा चाहिँ जित मात्रै जित होइन, यो अभियानमा हार हुँदैन, एजेन्डा स्थापितको कुरा पनि हुन्छ।
एजेन्डा स्थापितको कुरा पनि हुन्छ।
यो त समग्र नेपालीको कुरा हो नि त, यो हामी कुनै जागिरी खान तलब खान आउने कुरा त होइन नि, यो त समग्र नेपालीको हाम्रो राष्ट्रको उन्नतिको लागि, हाम्रो सेकेन्ड जेनेरेसनको भाषाको लागि, संस्कृतिको लागि हामीले त अगाडि बढ्ने हो नि। त्यस कारणले चाहिँ अब फेरि हामी चाहिँ कसरी अगाडि बढ्ने म प्रण गर्न चाहन्छु भने जति पनि गैर आवासीय नेपाली सङ्घको चाहिँ तपाईँको साधारण सदस्यता अथवा आजीवन सदस्यता लिएको हाम्रो पञ्जीकृत सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै त्यहाँको राष्ट्रिय नेतृत्व पनि चुन्ने र अन्तर्राष्ट्रिय अथवा केन्द्रीय नेतृत्व पनि उहाँहरू सबैले नै चुन्ने व्यवस्थामा हामी गएपछि त्यसपछि न त तपाईँको राजनीतिक इन्फ्लुएन्स हुन्छ, न त केन्द्रीय स्तरका नेताहरू नेपालको राजनीतिक दलहरूसँग आएर लम्पसार पर्ने स्थिति रहन्छ, कुनै पनि किसिमको तपाईँको चाहिँ त्यहाँ इन्फ्लुएन्स चाहिँ ब्याड इन्फ्लुएन्स चाहिँ रहँदैन होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि रहँदैन। तपाईँ राम्रो काम गर्नुहुन्छ, प्रत्येक कन्ट्रीहरूमा पुग्न सक्नुहुन्छ, त्यहाँको श्रमिकको इस्युहरू बुझ्न सक्नुहुन्छ, त्यहाँको विद्यार्थीको कुराहरू बुझ्न सक्नुहुन्छ, त्यहाँको महिलाको कुराहरू बुझ्न सक्नुहुन्छ, गोर्खासको कुरा बुझ्न सक्नुहुन्छ, कम्बोडियातिर बस्ने नेपालीहरूको कुरा बुझ्न सक्नुहुन्छ, भुटनिजहरूको कुरा बुझ्न सक्नुहुन्छ भने त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई त सबैले भोट दिन्छ नि त। अनि त्यसपछि तपाईँले जति काम गर्नुहुन्छ तपाईँको निर्वाचनमा निर्वाचित हुने तपाईँको काम आधार तयार हुन्छ।
आधार ती तयार हुन्छ। ओके, ल अब अहिले एउटा नढाँटिकन भनिदिनुहोस्, अहिले जुन तपाईँ आयोजक पनि हुनुहुन्छ, एउटा उम्मेदवार पनि हुनुहुन्छ, अहिलेको निर्वाचनमा तपाईँलाई कुनै प्रेसर, कुनै दबाब, कुनै चाहिँ हुन्छ नि प्रलोभन, त्यो किसिमको एउटा हस्तक्षेप अनुभूत अथवा त्यो अनुभव गरिराख्नु भएको छ?
त्यसपछि सबै कुराहरू के भयो भने छैन।
अनेस्टली भन्नुहोस् है।
एकदम मैले चाहिँ एकदम यति अनेस्टली हजुरसँग कुरा गरिरहेको छु कि म यो अभियानमा एकदम भिजिसकेको मान्छे हो होइन।
मैले त बरु आज म यति धेरै खुसी भएँ, मैले विभिन्न देशबाट आउने राष्ट्रिय समितिका पदाधिकारीहरू, स्पेसल्ली महासचिवहरू, अध्यक्षहरू, भर्खरको यङ हुनुहुन्छ, उहाँहरूलाई भेटेँ, सोधेँ मैले सबै कुराहरू। अनि मैले आफ्नो परिचय दिँदा पनि म 2017देखि 19सम्म चाहिँ महासचिव भएँ, 19 to 21मा चाहिँ म अध्यक्ष भएँ होइन, अहिले 21देखि 23को आइसिसीको सेक्रेटरी छु भनेर यसरी परिचय दिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा कस्तो किसिमको फिलिङ छ भने होइन हामी पनि त जान सकिँदो रहेछ नि त, होइन कसैले त गोरेटो त कोर्यो नि त, तपाईँको आइसिसीको सेक्रेटरी हुनको लागि 20 वर्ष लाइनमा बसिरहनु पर्ने स्थिति त होइन रहेछ, हामी पनि जान सक्दो रहेछौँ। मैले एउटा उहाँहरूसँग त्यो कुरा सेयर गरेँ। अनि अर्को कुरा पनि के सेयर गरेँ भने तपाईँ केन्द्रीय स्तरको नेतृत्वमा आउँदै हुनुहुन्छ भने कमसेकम पनि तपाईँ राष्ट्रिय स्तरको नेतृत्वको चाहिँ मुख्य पदाधिकारीको रूपमा होइन, सचिव होला, तपाईँको प्रवक्ता होला, कोषाध्यक्ष होला, महासचिव होला, अध्यक्ष होला, त्यो लेभलमा काम गरिसकेको मान्छेलाई चुनियो अथवा आउने वातावरण बन्यो भने त राष्ट्रिय समितिमा हुने कुनै पनि इस्युहरू हुन्छ नि, समस्याहरू हुन्छ नि, त्यो त सहज तरिकाले सहजीकरण हुन्छ नि त भनेर त्यो कुरा राखिसकेपछि उहाँहरूले चाहिँ हामीले यसरी कुरा स्पष्ट तरिकाले राख्ने र हामीलाई पनि अब हामी पनि अगाडि बढ्न सकिन्छ भन्ने खालको अनुभूति भयो सर।
अनि हो, त्यो तपाईँले यो भनिरहँदाखेरि मलाई एउटा के सम्झना आयो भने विदेशमा बस्ने जो लामो समयदेखि त्यहीँ बस्नुभएको छ, त्यहीँ थाथलो बनाएर केही पेसा व्यवसाय नोकरी गर्नेहरू अधिकांशको चाहिँ एनआरएनएसँग जोडिएर कुनै अर्थ छैन। यिनीहरू भनेका चन्दा माग्नेहरू हुन्, दुःख दिन्छन्, झमेला मात्रै परिन्छ, त्योभन्दा बेटर उनीहरूसँग टाढा बस्नु नै ठिक छ भन्ने किसिमका अभिव्यक्ति, त्यस्ता किसिमका प्रतिक्रियाहरू पनि सुनिन्छन्। त्यहीँ बस्ने नागरिकले चाहिँ एनआरएनप्रतिको यो जुन विश्वास किन खस्किराखेको छ उनीहरूको?
अब मैले चाहिँ विश्वास खस्केको चाहिँ कुरा गर्दिनँ। कहिलेकाहीँ कस्तो, हजुर हजुर, यो चाहिँ केही हदसम्म सत्य हो, म आफै त्यसको मैले देखेको छु, भोगेको पनि छु, त्यस्तो गुनासाहरू पनि आउँछन्।
तर यो भर्सन फेरि असत्य होइन।
यसमा चाहिँ दुईटा कुरा छ। कहिलेकाहीँ हामीले चाहेर पनि समेट्न नसकिएको वर्ग अथवा समुदाय अथवा ठाउँ पनि छ। कहिलेकाहीँ कसैको उहाँहरूको व्यक्तिगत स्वार्थ हामीले पुरा गर्न नसक्दाखेरि उहाँहरूले एउटा समाजलाई, एउटा कम्युनिटीलाई चाहिँ एनआरएन भनेको त के पनि होइन भन्ने हिसाबले परिचय दिने र मिडियाबाजी गर्ने दुइटै काम भइरहेछ
ए भनेपछि यो चाहिँ अलिकति मिहिन नै हामीले रिपोर्टिङ गर्नुपर्ने देखियो त्यो आरोपमा।
देखियो। हजुर,
ल अर्को कुरा, जस्तो एनआरएनए गैर आवासीय भन्छौँ हामी होइन, अब एनआरआईले फेरि प्रवासी भन्छन्। हामी गैर आवासीय हौँ कि प्रवासी हौँ, यति भन्नुहोस् त, ताकि शब्दले गर्दाखेरि पनि धेरै कुराहरू तपाईँहरूले उठाउँदै गरेका मागहरू त्यहाँ गएर जोडिन्छन्।
अब यो चाहिँ यो शब्दको कुरा मात्रै हो, आखिरमा हामी प्रवासी नै हो होइन, हामी प्रवासी हो। अब गैर आवासीय भनेर हामीले भोलि चाहिँ नागरिकता वंशजकै आधारमा नागरिकता प्राप्ति गर्दाखेरि हामी गैर आवासीय त बन्दैनौँ, हामी नेपाली नै बन्छौँ, बुझ्नुभयो नि। जस्तै अहिले हामी गैर आवासीय भनौँ, प्रवासी भनौँ, त्यसमा मलाई प्रब्लम छैन।
छैन।
जब हामीले नेपाली नागरिकता नै प्राप्त गर्छौँ नि, त्यसपछि त हामी न त प्रवासी न त गैर आवासीय, हामी त नेपाली नै हो।
ओके, अब यो नागरिकता प्राप्ति भइसके पछाडिका सहजता चाहिँ के के हुन्छन्?
नागरिकता प्राप्त भइसकेपछिको सबभन्दा ठुलो सहजता भनेको तपाईँ नेपालप्रति अझै बढी मोटिभेटेड हुनुहुन्छ, स्वयं पनि हुन्छ।
तपाईँ स्वयं पनि हुनुहुन्छ होइन?
किनभने मलाई मेरै आफ्नै यहाँ भएको प्रपर्टीको, यहाँ भएको इन्भेस्टमेन्टको म 100% सेक्योर त थिइनँ। इन्भेस्टमेन्ट त भइराखेका छन्, रोकिएका छैनन्, गभर्मेन्टले आफ्नो ठाउँबाट राम्रै कामहरू गर्नुभएको छ होइन, त्यही पनि सेक्योर त थिएन नि होइन। अब चाहिँ मेन चाहिँ के हो भन्दाखेरि हाम्रो लगानी र हाम्रो यहाँको पैतृक सम्पत्ति भनौँ अथवा आफैले कमाएको जोडेको सम्पत्ति, यो एकदम सेक्योर भइसकेको छ, लगानीको बाटो खुलिसकेको छ।
सेक्युर चाहिँ यो अर्थमा कुन अर्थमा भयो?
सेक्योर कुन अर्थमा भयो भने अब कतिबाट पनि हस्तक्षेप हुँदैन त्यो, न त राज्यबाट न त परिवारका अन्य सदस्यहरूबाट, कतिबाट पनि त्यो
त्यसमा तपाईँको स्वामित्वको चाहिँ सुनिश्चित भयो।
अब त हामी त गैर आवासीय नेपाली नागरिकता पाइसकेपछि त हामीलाई त यहाँबाट हाम्रो यो माटो हाम्रै हो नि।
तर कतिपयले अब यसमा पनि जस्तो आज यो नागरिकता पाइरहँदाखेरि क्रिया प्रतिक्रियाहरू मैले हेरेँ, कतिपयले चाहिँ यिनीहरूले अचल पुँजी त लिएर गएकै थिए, त्यसै खोक्रो बनाइसके, अब चल पुँजी पनि लानलाई सरकारले चाहिँ बाटो खुला गरिदियो, कानुनी झन्झट सक्यो, अब नेपाल झन् खोक्रो हुन्छ, यिनीहरूले त सबै अचल सम्पत्ति पनि अब बेचेर लैजान्छन्, के को राख्छन् यहाँ भन्ने किसिमका प्रतिक्रियाहरू पनि आए। त्यो समस्या अथवा त्यो किसिमको सम्भावना पनि त छ नि त। जस्तो मानौँ तपाईँले त अब आफ्नो अचल सम्पत्ति बेचबिखन गर्न पाउनुभयो, सक्नुभयो, अब त्यो चाहिँ उतै बस्ने भइसकेपछि तपाईँको उतै एउटा एक किसिमको चाहिँ तपाईँको एउटा बनिसकेको छ व्यवहार। अब त्यो सम्पत्ति लैजान सक्दाखेरि फेरि मुलुकलाई घाटा हुन्छ। त्यो चाहिँ त्यसरी हेऱ्यो भने चाहिँ
तपाईँको कुरामा केही सत्यता छ अनि एउटै सिक्काको पनि दुईटा पाटा हुन्छ। तपाईँले त्यो पाटामा कुन बाटा हेर्नुहुन्छ?
अभियसली।
अब यहाँको भएको सम्पत्ति पनि झन् वैधानिक रूपमा चाहिँ विदेशमा भित्राउने भन्ने हेर्न पनि सकियो, अथवा चाहिँ के पनि हेर्न सकियो भन्दाखेरि धेरै मान्छेहरूले सामूहिक रूपमा होस् अथवा व्यक्तिगत रूपमा होस् नेपालमा ठुलो लगानी गरेर यो देशलाई कायल पटल गर्न, विकास गर्न, समृद्धिको लागि चाहिँ उनीहरूलाई चाहिँ अलिकति डर त्रासको वातावरण थियो सुरक्षाको कारणले गर्दाखेरि। अब त त्यो बाटो खुल्यो, अब त झन् धेरै लगानी पो भित्रिने भयो भनेर त्यसरी सोच्न पनि सकिन्छ।
अब अहिलेसम्म सरस्वती हेर्दाखेरि, तथ्याङ्क हेर्दाखेरि झन्डै यहाँहरूबाट 1 खर्ब जतिको लगानी नेपालमा भएको देखिन्छ। अब यो भइसके पछाडि अब अर्को सम्मेलनमा फेरि तपाईँसँग मेरो भेट पक्कै पनि हुन्छ, पक्कै पनि तपाईँ अध्यक्षको दावेदारी भएर आउनु होला, त्यो शुभकामना पनि छ।
हुन्छ।
त्यति बेला संवाद गर्दाखेरि त्यो 1 खर्ब बढेर 2 खर्ब पुग्ला त अब 2 वर्षमा?
मलाई त्योभन्दा पनि अझै जस्तै कुनै प्राकृतिक कारणले केही घटनाहरू घटेर त्यसरी लगानी आउन नसक्ने कुराहरू भयो भने त फरक अवस्था हो, नत्र अहिलेको अवस्थामा त्योभन्दा बढी नै लगानी चाहिँ नेपालमा भित्रिँदैछ। अब
भनेपछि नेपालले त्यो अपेक्षा गरोस्।
गरोस्, नेपालले त्यो अपेक्षा गरोस्, त्यो लगानी नेपालमा भित्रिन्छ, रोजगारीका अवसरहरू सिर्जना पनि हुन्छन्, अनि त्यसपछि देशलाई अब तपाईँको चाहिँ आयको हिसाबले पनि राम्रो हुन्छ, एकदम अगाडि जान्छ त्यो हिसाबले।
ल, मैले सुरुवातमा, कार्यक्रमको सुरुवातमा पृष्ठभूमिमा एउटा कुरा पनि भनेको थिएँ, जस्तो कि अहिले दैनिक 3000 जति नेपालीहरू विदेश जान थालेका छन्। यो सङ्ख्या भनेको अलिक अगाडिसम्म 1000-1200 थियो, 1500 हुँदै अहिले 3000को रेसियोमा पुगेको छ। देशमा सम्भावना भएन, आर्थिक सङ्कट लाग्यो भनेर कोही पनि नेपालीहरू बाध्यताले रुँदै रुँदै, खुसीले होइन, रुँदै रुँदै देश छोड्नेको लर्को लागेको छ। अब यिनीहरूलाई अथवा हामी नेपालीहरूलाई तपाईँहरू जस्तै विदेशमै लगेर एनआरएनए बनाउने कि उनीहरूलाई यहीँ रोक्न सक्ने तपाईँहरूको भूमिका हुन्छ? यो जुन विदेश जानेको आँकडा देख्नुहुन्छ, त्यो आँकडाले तपाईँहरूलाई कस्तो किसिमको प्रश्न गर्छ? त्यो देख्दा त्यो दृश्यले तपाईँहरूलाई के गराउँछ?
यसमा चाहिँ एक दुईटा कुरा हजुरले कसरी हेर्नु पर्यो भने देशमा रोजगार नपाएर श्रमिकको रूपमा बाहिर जाने एउटा नेपाली, उच्च शिक्षाको लागि बाहिर जाने अर्को नेपाली, नेपाल सरकार र त्यहाँको कुनै सरकार, कुनै एउटा देशको सरकार मिलेर government to government G2G होइन बाट वर्षौँ वर्षौँ 1000 2000 प्रत्येक वर्ष चाहिँ होइन सिपाहीको रूपमा होस्, आर्मीको रूपमा होस्, विदेशी कामदारको रूपमा होस्, विदेशीने चाहिँ धेरै किसिमका नेपालीहरू छन्।
G2G, G2G। कामदारको रूपमा होस्।
श्रम नपाएर बाहिर जाने त्यो गैर आवासीय नेपाली सङ्घले गरे होइन, त्यहाँको गभर्मेन्ट र यहाँको गभर्मेन्ट, यो G2Gबाट भएको कुरा यो गभर्मेन्ट लेभलबाटै गरेको। दिनमा 3000 श्रमिक बाहिर पठाउँछ भने गैर आवासीय नेपाली सङ्घको काम होइन।
होइन होइन, तपाईँलाई दोष दिएको होइन, त्यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मैले म आउँदैछु। अनि विद्यार्थीहरू यहाँ विद्यार्थीले पढ्न खोजेको कलेज छैन अथवा विद्यार्थीहरू किन बाहिर जान खोजिरहेछन्, यो पनि रोक्ने काम चाहिँ नेपाल सरकारको होइन।
अभियसली।
जस्तै क्यानाडामा योभन्दा पहिला वर्षको 500 जना विद्यार्थीले पनि भिसा पाउँदैनथे, अहिले एकै वर्षमा 20,000 विद्यार्थी गएका छन्। यो त यसमा त हाम्रो रोल त केही पनि छैन। अब हाम्रो रोल के हो, गैर आवासीय नेपाली सङ्घको रोल के हो भन्दाखेरि हामी त नेपालमै रोजगारी सिर्जना होस्, नेपालमै नेपाल सरकारले विभिन्न किसिमका सिपहरू, तालिमहरू प्रदान गरोस्, कृषिको होस्, व्यवसायको होस्, कुनै पनि किसिमको तालिमहरू प्रदान गरोस् र यहीँ नेपालमै रोजगारी सिर्जना होस्, सबै यहीँ बसुन् भन्ने नै चाहना राख्छौँ। नेपाल सरकारले अथवा प्राइभेट सेक्टरको लगानीमा राम्रा राम्रा कलेजहरू, युनिभर्सिटीहरू नेपालमा खोलुन् र नेपालको शिक्षा प्रणाली विश्वको नम्बर 1 प्रणाली होस् होइन। नेपालबाट त तपाईँको CEO बन्नको लागि, म्यानेजिङ डिरेक्टर बन्नको लागि चाहिँ विदेशीले हायर गरोस् भन्ने हाम्रो चाहना हुन्छ। तर बाध्यता के हो भने जब चाहिँ मिडल इस्टमा, खाडी मुलुकमा त्यत्रो 45 डिग्रीको गर्मीमा श्रमिकहरूलाई दुःख पर्छ नि, हामी ट्वाल्टी हेरेर बस्न सक्दैनौँ, हामी त्यो ठाउँमा पुग्छौँ।
ओके, अब तपाईँहरूले सिकेको सिप, तपाईँहरूले आर्जन गरेको दक्षता, तपाईँहरूले आर्जन गरेको केही आर्थिक स्रोतलाई नेपालले कसरी उपभोग गर्ला, त्यो यहाँ बस्ने नेपालीहरूले त्यसको सदुपयोग अथवा त्यसको तपाईँहरूबाट प्रतिफल के पाउला?
अब अहिले हाम्रो चाहिँ एउटा मेन एजेन्डामा, मेरो मात्रै नभएर यो सबैको एजेन्डामा के छ भने, र हामीले यो प्र्याक्टिस पनि गरिरहेका छौँ, धेरै सम्मेलनहरू पनि भएको छ यसको विषयमा। विदेशमा हाम्रो दक्ष जनसङ्ख्या जनशक्ति कहिले नेपालबाटै पनि विदेश जानुभएको छ दक्ष, अथवा धेरैजसो विदेशमा गइसकेपछि त्यहाँको कुनै पनि एउटा त्यहाँको सिप अथवा एजुकेसन होस् होइन, कुनै पनि सेक्टरमा त्यो साथीहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूको हामीले अहिले डाटा कलेक्सन गरिरहेछौँ। कुन कुन सेक्टरमा, कुन कन्ट्रीमा कतिजना, कुन जस्तै let's say अब तपाईँको क्यान्सरको विषयको कुरा हो, अन्कोलोजिस्ट कतिजना हुनुहुन्छ विदेशमा, अन्कोलोजिस्ट कतिजना हुनुहुन्छ, त्यो पनि क्यानाडामा कतिजना हुनुहुन्छ, अमेरिकामा कतिजना हुनुहुन्छ।
कुन क्षेत्रमा डेटा सङ्कलन गर्दै हुनुहुन्छ, अब गरिसके पछाडि
हामी डेटा सङ्कलन गर्दैछौँ। त्यो डाटा सङ्कलन गरिसकेपछि हाम्रो चाहिँ नेपाल गभर्मेन्टसँग चाहिँ यो विषयमा चाहिँ छलफल हुन्छ। अनि हामीले गभर्मेन्टलाई त हामीले अफर गर्ने हो होइन, हामीसँग यो किसिमको चाहिँ ह्युमन रिसोर्स छ यो फिल्डमा, अन्कोलोजिस्ट होला, तपाईँको चाहिँ सेफकै कुराहरू होला होइन, कुनै इन्भेस्टमेन्टकै कुराहरू होला, ब्याङ्करकै कुराहरू होला, हामीसँग यो खालको चाहिँ स्किल ह्युमन रिसोर्सहरू छ होइन, ट्रेन छ, एक्सपिरियन्स छ। अब यहाँहरूले यसलाई चाहिँ कसरी यसलाई चाहिँ युज गर्नुहुन्छ, यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर हामी त गभर्मेन्टसँग बसेरै कुरा गर्ने हो।
भनेपछि तपाईँहरूबाट अब रेडी हुनुहुन्छ।
हामी रेडी छौँ, हामी रेडी छौँ,
अब चाहिँ जुन एउटा आरोप लाग्ने गर्छ एनआरएनएले गफ मात्रै दिन्छन्, वर्षको दुईचोटि आउँछन्, यसो स्टार होटलमा अधिवेशन गर्छन्, हल्ला खल्ला गर्छन्, जान्छन्, लगानी केही गर्दैनन्। यिनीहरू भनेका चाहिँ आफ्नो निजी स्वार्थ, व्यापार व्यवसाय बढाउनका लागि एक देशबाट अर्को देशमा जानका लागि सुकिला मुकिला यिनीहरू चाहिँ एक किसिमका नवधनाढ्य हुन् भन्ने हिसाबले पनि त्यो छवि बिस्तारै बन्दै गएको थियो। त्यो छवि अब मेट्ने तपाईँहरू जस्ता दोस्रो पुस्ताको काँधमा आइसकेको छ। र मैले अघि भनेको जस्तो कि अब यो जुन नागरिकताको समस्या थियो त्यो हटेको छ। त्यो पछाडि अर्कोचोटिको संवाद गर्दाखेरि यो जुन लगानी छ त्यो चाहिँ दोब्बर अझ तेब्बर हुनेछ र तपाईँहरूबाट नेपाल र नेपालीले एक किसिमको एउटा गर्व गर्ने अवस्था सिर्जना हुन्छ भनेर हामीले विश्वास गरौँ।
गरौँ। अब हामीले गफ, हामी चाहिँ, म पनि त्यति गफ गर्ने मान्छे होइन, म बढी काम गर्न रुचाउँछु र धेरै बोल्न पनि रुचाउँदिनँ, किनभने तपाईँले गरेको कामको प्रशंसा तपाईँले गर्ने होइन, अरूले गर्नुपर्छ होइन।
कामले
त्यही भएर हामी चाहिँ थोरै बोलौँ, काम धेरै गरौँ, जति काम गर्न सक्छौँ त्यति बोलौँ, काम गर्न सकिएन भने चाहिँ मैले यो काम गर्न सकिनँ भनौँ, क्षमा मागौँ, केही पनि फरक पर्दैन। अब चाहिँ गफ गर्ने अनि गफको भरमा चाहिँ चिनिने खोज्ने अनि गफको भरमा चाहिँ आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्न खोज्ने त्यो खालको समय छैन हामीसँग, त्यो समय, त्यो हामीसँग त्यो फुर्सद पनि छैन होइन।
अब छैन।
सबै साथीहरू, सबै निकायहरू, सबै स्टेक होल्डर, नेपाल गभर्मेन्ट लगायत सबै स्टेक होल्डरहरू मिलौँ होइन। अनि विदेशमा रहने नेपालीहरूसँग भएको सिप, ज्ञान, दक्षता, पुँजी नेपालभित्र आउँ, नेपालको समृद्धिको लागि चाहिँ, नेपालको विकासको लागि चाहिँ काँधमा काँध, हातमा हात मिलाएर अगाडि जाउँ। यसमै हाम्रो चाहिँ कल्याण छ, यसमै हाम्रो चाहिँ भविष्य छ। जब हामी नेपालसँग जोडिन्छौँ, मेरा छोराछोरी नेपालसँग जोडिन्छन्, जब उनी मेरा छोराछोरी नेपालसँग जोडिन्छन्, नेपाली कला, नेपाली भाषा, नेपाली संस्कृति र नेपालको जुन रुट छ नि, यो कहिले पनि विदेशमा जति वर्ष भए पनि मर्दैन, बाँचिरहन्छ,
जरो किलो त सधैँ आफूसँगै हुन्छ नि त, हुन्छ।
आफैसँगै हुन्छ।
अब अन्तिममा चाहिँ यो 11औं सम्मेलनको सन्देश के छ, अनि त्यस पछाडि हामी प्याकअप गर्छौँ।
अन्तिममा 11औं सम्मेलनको सन्देश, हामीले बिचमा चाहिँ कहिलेकाहीँ हाम्रो केही कमजोरीहरू भए, आइडेन्टिटी क्राइसिसको कम भयो होलान्, अथवा चाहिँ पावर कसले युज गर्ने, मिसयुज गर्ने भयो होलान्, पोलिटिकल्ली इन्फ्लुएन्स भइए होला अथवा गराइए होला, यी सबै हामीले चेतिसक्यौँ, तिनवटा अध्यक्ष पनि बनायौँ। त्यति हुँदाहुँदै पनि फुटको सङ्घारमा पनि गयौँ।
फुटको सङ्घारमा पनि गयौँ,
र अहिलेको सन्देश भनेको जो साथीहरू गैर आवासीय नेपाली सङ्घबाट बाहिर अलग हुनुहुन्छ, उहाँहरूलाई सकेसम्म प्रयास गरेर फेरि गैर आवासीय सङ्घलाई चाहिँ एउटै बनाउने, एउटा, अनि अर्को चाहिँ अब एउटा बाहेक दुईवटा अध्यक्ष कहिले पनि जिन्दगीमा नबनाउने, एउटै अध्यक्ष बनाउने, सकेसम्म चुनाव नहोस्, सर्वसम्मतिमा जाओस्, त्यो हाम्रो प्रयास रहन्छ। तर डेमोक्रेटिक प्रोसेसमा चाहिँ हामीले चाहिँ कसैलाई अन्यथा मान्नु हुँदैन।
ठिक छ, यसलाई पनि अन्यथा मान्नुहुन्न,
चुनावमा जाने, चुनावको दिनसम्म चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने, चुनावको दिनसम्म चाहिँ हामीले चाहिँ आफ्नो किसिमको आफूले जित्नको लागि चाहिँ साथीहरूलाई लबिङ गर्ने कुराहरू सामान्य कुरा हो।
स्वस्थ प्रतिस्पर्धा गर्ने,
चुनाव जितेको अर्को दिनदेखि यदि तपाईँ कुनै वर्गको हुनुहुन्छ, कुनै आस्थाको हुनुहुन्छ, कुनै धर्मको हुनुहुन्छ, कुनै भेगको हुनुहुन्छ भने त्यो लगाएको कोट, त्यो लगाएको जुत्ता बाहिर खोलेर गैर आवासीय नेपाली सङ्घमित्र विशुद्ध नेपाली बनेर अगाडि बढ्ने नदिनेको लागि पनि त्यो दिन चाहिँ तपाईँको लागि जुन दिन चाहिँ मैले चुनाव जित्छु, मेरो लागि त्यो भोट दिनेलाई म सम्मान गर्छु, भोट नदिनेलाई पनि म उत्तिकै सम्मान गरेर उहाँहरूसँग सँगसँगै साथमा चाहिँ अगाडि बढ्छु।
कुनै आफूलाई भोट नदिनेका लागि पनि हस्, यो महत्त्वपूर्ण यो जुन व्यस्त समयका बावजुद पनि हामीलाई यो संवादका लागि तपाईँ उपलब्ध भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद अनि दसैँको शुभकामना पनि।
धेरै धेरै धन्यवाद श्रीकृष्णजी र सरोकार टिभीको सम्पूर्ण टिमको साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र जाँदा जाँदै आउँदै गरेको नेपालीहरूको महान चाड दसैँ, यस्तै तिहार, यस्तै छठ, नेपाल सम्बत लगायत विभिन्न अब हाम्रो त महान पर्वहरू एकदम आउँदैछन् होइन।
तिहार, छठ, नेपाल संवत।
सम्पूर्ण नेपालमा बस्ने नेपालीहरू र नेपालभन्दा बाहिर बस्ने सम्पूर्ण नेपालीहरूलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, रमाउनुहोस्।
हस्, सरोकार संवादमा आज हामीले एनआरएनए को जारी सम्मेलन अनि जारी सम्मेलनभित्र उनीहरूले उठाएका एजेन्डा र विशेष गरी उपाध्यक्षका उम्मेद्वार चिरञ्जिवी घिमिरेले देख्नुभएको भावी एनआरएनए र नेपाललाई उहाँले हेर्ने नजर लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।